दर्शकवृन्द, यतिखेर म स्याङ्जा जिल्लाका आधिखोला गाउँपालिका वडा नम्बर 3 यो फुलबारी थोरै माथि फुके डाँडा भन्ने ठाउँमा छु। अहिले हालको नाम यो सेल्फी डाँडा पनि भन्छ। एकचोटि तपाईँलाई मैले देखाउन खोजेको रोड देखाउनु होला, रोड देखाउनु होला अनि यता देखाउनु होला। तपाईँको रोडभन्दा थोरै नजिकै तपाईँको यो हेर्न सक्नुहुन्छ, यहाँ अवैध रूपमा उत्खनन भएको कुनै एउटा ठेकदारले, विष्णु नाम गरेका ठेकदारले आफ्नो मनलाग्दी तरिकाबाट यहाँ टिप्परले अन्त उनी व्यक्तिगत प्रयोजनको लागि यहाँबाट गिटी बालुवा र माटो लगेको हामीलाई सूचना आइसके पछाडि म फिल्डमा आएको छु, वस्तुगत रिपोर्टिङको लागि आएको छु। देख्न सक्नुहुन्छ यो लेभलले, माथिको लेभलले धेरै उतासम्म हुन्छ, माथिसम्म हुन्छ, तर यहाँ धेरै नै लगेको चाहिँ तपाईँले पनि देख्न सक्नुहुन्छ। यताबाट यतासम्म धेरै नै डाउन छ, हेर्न सक्नुहुन्छ। सामान्य आकलन पनि हामीले आकलन गरे अनुसार पनि धेरै टिप्पर यहाँ चाहिँ गिटी बालुवा अन्त लगेको चाहिँ देख्न सकिन्छ। अब के हो त, स्वीकृत लिएर गरेको हो, पालिकालाई जानकारी गराएर गरेको हो, वडालाई जानकारी छ यस विषयमा, अथवा के हो? सामान्यतया रोडको 15 मिटरभन्दा वरपर कुनै पनि खालका संरचना वा भनौँ उत्खनन गर्न पाइन्न, तर यहाँ चाहिँ तपाईँको 15 मिटर त के हेर्न सक्नुहुन्छ, रोड जहाँबाट टर्निङ छ त्यहीँ उत्खनन भइरहेको छ। पालिकाले के हेरेको छ, वडाले के हेरेको छ र स्वीकृत हो अथवा आफ्नो मनलाग्दी तरिकाले आधिखोला गाउँपालिकामा मनलाग्दी हो, जसले जे गरे पनि जसको शक्ति त्यसको भक्ति हो आँधीखोलामा भन्ने विषयमा यो के हो त भनेर हामी आधिखोला गाउँपालिकाका अध्यक्षसँग पनि हामी बुझ्नेछौँ र आधिखोला गाउँपालिका वडा नम्बर 3 का अध्यक्षसँग पनि हामीले उहाँको भनाइ पनि जोड्नेछौँ तपाईँसँग। र हामीले भन्न खोजेको चाहिँ यहाँ उत्खनन भइरहेको छ, के हो कसो हो, स्वीकृत लिएको भने तपाईँले कसरी लिन मिल्छ र लिएको होइन भने जानकारीमा आएको छैन, यत्तिकै छोडिदिने, उत्खनन भयो तर कारबाही केही हुन्न भन्ने मेन प्रश्न चाहिँ हाम्रो हो। एकैछिनपछि तपाईँलाई मैले वडा अध्यक्षको भनाइ चाहिँ तपाईँलाईसँग मैले राख्नेछु, प्रतीक्षा गर्ने होला।